यदि उहाँ जस्तो हर्क साम्पाङ जस्तो अब देशको बारेमा सोच्ने र देश विकास गर्ने अभियान छ भने हामीले त्यहाँ योगदान दियौँ भने त्यो हामीले हाम्रो देशको लागि नै दिएको हो र खुसी छु। हामी अब हाम्रो कदर गरिदिनु भयो उहाँले। अब हामीले त्यस्तो ठुलो त केही काम गरेको त छैन, हल्का अब एक एक हात मात्रै साथ दिएको र पनि उहाँले यति धेरै माया सम्मान गर्नुभयो हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल अब यसरी नै मेयर साहबले कोका खानेपानी को लागि सहयोग गर्नुहुने, गोर्खा चौतारीको लागि सहयोग गर्नुहुने, welcome ट्रस्टको लागि खाजाको लागि सहयोग गर्नुहुने, सोलर लिस्टको लागि सहयोग गर्नुहुने तेज तुम्बाहाम्फे धरान सोसाइटी युकेका अध्यक्ष तेज तुम्बाहाम्फेको लागि र औजार ल्याउनु हुने मानबहादुर लिम्बूको लागि धन्यवाद दिनुहुन्छ।
ग्रिन टी आऊ, ग्रिन टी, ग्रिन टीमा होइन, ग्रिन टीमा आऊ न यहाँ। के अरे अलिक डिस्ट्र्याक्सन्स भइराखेको थियो, के अरे यो फोनहरू यतिकै थुप्रो कामले गर्दा।
केही छैन, यस्तै हो काम गर्दा हो।
सरले चाहिँ हामीलाई औजार ल्याइदिनु भएको। ओके, नाम के सरको?
मानबहादुर
मानबहादुर आङदेम्बे सर, हाम्रो सर हुनुहुन्छ।
यता आउनु,
यतै यता हुन्छ, भइहाल्छ।
यतानिर आउनु हो।
के अरे उहाँलाई धन्यवाद छ। अनि अरू के त्यो
अरू तेज तुम्बाहाम्फे कोका खानेपानीको लागि गाउँ अचार गोर्खा चौक मैले भनिसकेँ।
अच्छा ल, उहाँले अघि वाचन गरिसक्नु भएको छ। मैले फेरि पुनः त्यही कुरालाई रेकर्ड भइसकेको कुरालाई दोहोऱ्याइराख्न चाहिनँ। धन्यवाद हाम्रो सरहरूलाई जसले हामीलाई सहयोग गरिराख्नु भएको छ। अघि विवरण आइसक्यो, नाम पनि आइसकेको छ। अब त्यही हो, हामी चाहिँ म चाहिँ छुट्टीमा चाहिँ काम गर्नु जाउँ। आज पनि उता माथि ढलाइ छ, त्यता निस्कौँ भनेको, फेरि उता पर मिटिङ छ र प्रहरी बोलाइरहेको छु, त्यता जानुपर्ने थुप्रो छ। अनि बिदा हुने बित्तिकै म चाहिँ काम गर्नु मन लाग्छ, त्यो खालको मान्छे है। अनि थुप्रै खालको भूमिका छ, नगर प्रमुखको कुर्सीमा नि बस्नै पर्ने, यता श्रम पनि गर्नै पर्ने होइन भन्ने खालको छ। त्यसले गर्दाखेरि अब श्रम गर्ने अभियानमा चाहिँ यहाँहरूले सहयोग गरिराख्नु भएको छ थुप्रै। अब औजारहरूदेखि लिएर अब खानेपानीको लागि नै आयो होला होइन, रेकर्ड राम्रो राख्नु होला होइन।
हजुर हजुर।
कोही कसैले प्रश्न के अरे खडा गर्न नसक्ने गरी रेकर्ड स्पष्ट रूपमा राख्नुपर्छ है। र कसैले केही सोधिहाल्यो भने यो हो भनेर पछि देखाइहाल्न मिल्ने गरी राख्नुपर्छ। म त्यो भन्न चाहन्छु सम्पूर्ण टिमलाई। हामीले थुप्रै काम गरेका छौँ। हिजो पनि ठुलो हाम्रो श्रमदान भयो। अब त्यो यस्तो भिरमा है, अप्ठ्यारो ठाउँमा पाइप तान्न आउनुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो चाहिँ भइ नै रहन्छ त्यहाँ कामहरू, नसकुन्जेलसम्म भइरहन्छ। सकेपछि पनि थुप्रै काम छ त्यहाँ, अन्डरग्राउन्ड गर्नुपर्ने, फेरि राम्रोसँग त्यो होइन ऊहरू गर्नुपर्ने, पिलरिङदेखि लिएर चुच्चन तारदेखि थुप्रै काम छ कोकामा। र यसरी हामीले चाहिँ नि काम गरिरहेछौँ, साराले देखिराख्नु भएको छ। हाम्रो दिनेशजीले अघि भन्दै हुनुहुन्थ्यो धरानको युवाहरू चाहिँ कता हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। धरानको युवाले पनि सघाइराख्नु भएको छ होइन, तर उहाँको भनाइ चाहिँ कस्तो भने धरानले पनि सघाइराख्नु भएको छ, धरानले त मेन सघाएकै छ होइन, तर धरानकोहरू चाहिँ सबै आउनु पर्थ्यो पालै पालो गरेर होइन। अब सबै मान्छे आयो भने त अटिने कुरो पनि भएन, तर एटलिस्ट होइन वान्स अ मन्थ है, वान्स अ विक त अब एभ्री विक हाम्रो भइराखेकै छ। महिनामा एकचोटि मात्रै पनि त्यो नआउने मान्छेहरू पनि आइदिनुपर्छ भन्ने अनुरोध चाहिँ मेरो पनि छ। किनभने यो चाहिँ अब कुनै व्यक्तिलाई अथवा कुनै उसलाई भन्दा पनि यो चाहिँ हाम्रै होइन देशलाई नै गर्नुपर्ने काम, योग दिनुपर्ने योगदान हो। त्यसो भएको कारणले सबैले आफ्नो आफ्नो स्वार्थ, आग्रह, पूर्वाग्रह, रिस रागलाई त्यागेर कर्ममा जुटौँ भन्छु म चाहिँ। कर्ममा जुट्यौँ भने चाहिँ देश बन्ने हो। अब कर्ममा जुटिएन भने चाहिँ अब न्यु खोज्ने बाहना थुप्रो हुन्छ होइन, घरमै पनि थुप्रो हुन्छ बाहना होइन, घरमै पनि घर पनि रहँदैन न्यु मात्रै खोजिराख्ने हो भने। त्यसले गर्दाखेरि अब समाज र देश रहने त कुरै भएन। त्यसो भएको कारणले अब सानातिना कुराहरू अब यो त्यो होइन, सानोतिनो मनमुटावका कुरादेखि लिएर होइन मतभेदका कुराहरू, अब सिद्धान्तगत कुराहरूमा भिन्नता जुन आउँछ होइन, त्यो सबै कुरा त्यागेर चाहिँ हामीले देशलाई सम्झेर काम गर्नुपर्छ। मेरो भनाइ चाहिँ त्यो छ। र सबैजना जुट्नु भएको छ। हिजो सहयोग गर्नुहुने सबैजना खानाको लागि पनि अब सहयोग गर्नुभएको थियो, मैले धन्यवाद भिडियो पनि बनाउनु पर्ने छ।
त्यो पनि छ, एकछिन भइहाल्छ। के अरे र यो छ कुरा। अब यो औजारहरू पनि के अरे एकाउन्टेबल गर्नु होला होइन। साथीहरूको मुखै पनि धोएको छैन, कचेरैसँग छ होइन। त्यस्तो पो छ त, बिहानै उठेर श्रममा निस्किने ऊ छ, बानी छ, फेरि नधुँदा पनि ह्यान्डसमै पो छु कि क्या हो जस्तो पनि लाग्छ। यस्तो खालको छ यो छ। र आज चाहिँ माथि हाम्रो त्यो हाम्रो काम गर्ने शैली अलिक फरक खालको छ क्या। अहिले चाहिँ मैले के गर्ने कोसिस गरिरहेको छु भने लाग्ने खर्च चाहिँ नगरपालिकाले बेहोर दिने, जस्तै रड सिमेन्टहरू चाहिँ नगरपालिकाले किनिदिने, अनि श्रम चाहिँ बाटै गर्ने, पब्लिकबाटै गराउने भनेर चाहिँ हामीले थुप्रै पैसा बचाइरहेछौँ। त्यहाँ माथि हाम्रो welcome trust ढलाई पनि छ आज। अब हिजो पनि अब थुप्रो काम गऱ्यौँ, डेली भ्याइँदैन पनि, जो जतिले भ्याउनुहुन्छ होइन तपाईँहरू त्यहाँ माथि आइदिनुहोस्। म नि अब एकछिन निस्किन्छु, जहाँ त्यो तल झर्ने बाटो ढलाई गर्ने कार्य भइराखेको छ। हाम्रो म्याक्स जी लगायत उहाँको एउटा सानो जाली बुन्ने टिम छ, उहाँको अगुवाईमा भइराखेको छ। र सबै मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद छ, सधैँभरि उज्यालो फैलाइरहनु होला होइन, अँध्यारो संसार अँध्यारो समाजमा उज्यालो फैलाइरहनु। र अँध्यारो र उज्यालोको सम्बन्ध चाहिँ कस्तो रहेछ भने कन्टिन्यू भइराख्नु पर्ने रहेछ। कन्टिन्यू उज्यालो फैलाइरह्यो भने अँध्यारो नहुने रहेछ, फेरि अलिकति उज्यालो फैलाउनु छोड्यो कि अँध्यारो भइरहेको रहेछ। यो छ हाम्रो युवाहरू उता के अरे झापा र इलामबाट आउनुहुनेहरू पनि यहाँ आउनु भएको छ। मैले उहाँहरूलाई धन्यवाद दिइराखेको छु बारम्बार। काम गर्दै जानुहोस् तपाईँहरू होइन, काम गर्दै जानुहोस्। बिना काममा घुमिहिँड्ने युवाहरूलाई होइन एउटा व्यङ्ग्यात्मक हिसाबले पनि यो सन्देशहरू गइराखेको अवस्था छ। देशको बारेमा सबै मान्छे चिन्तित हुनुपर्छ जस्तो लाग्छ मलाई, र युवा चिन्तित हुनुपर्छ भन्ने लाग्छ। यति भन्न चाहन्छु। शुभ दिनको कामना छ है। नमस्कार सबैजना।